मैले अघि नै यही भन्न लागेको थिएँ कि I think we change the topic, तर जुन हामीलाई क्रिटिसिजम आउँछ अरू मान्छेले यस्तो भन्छ उस्तो भन्छ, मलाई लाइक जुन मोरल एथिक्सको एउटा वेट छ नि त, जुन आर्टिस्ट सबैलाई हुन्छ अनि कमेडियनलाई पनि त्यो मान्छेले लाद्न खोज्छ भन्ने कुरामा चाहिँ मलाई केही पनि कुराको राइट अर रङ हुन्छ जस्तो लाग्छ, right or wrong way to do things हुन्छ जस्तो लाग्दैन। It's always action र रियाक्सन हो कि you do something or you say something, मान्छेले पब्लिकले या वा वा गर्छ या भन्छ गाली गर्छ, त्यसपछि पब्लिकको दोष होइन कि, त्यसपछि it's on you, do you want to continue that कि त्यो आइडिया ड्रप गर्ने भन्ने कुरा कि। सो it's not about सबैलाई सबै वेमा रियाक्ट, कमेडियनलाई जस्तो पनि कमेडी गर्नलाई छुट छ, तर त्यो सँगैसँगै रियाक्सन पनि आउँछ भनेर बुझ्नुपर्छ।
पर्छ,
त्यो रियाक्सन आइसकेपछि म त्यसलाई त्यसको कारणले म रोक्छु कि रोक्दिनँ, र या भन्छ म त्यसलाई पुस गरेर अझ फर्दर लग्छु अरू फर्दर लग्छु, त्यो फेरि कमेडियनको हातमा पर्छ कि।
म ब्रेक लिन्छु कि होइन।
पब्लिकले कमेडियनलाई देखेर अरू आर्टिस्टलाई देखेर रियाक्ट गर्न पायो तर त्यो रङ हो भन्न पाउँदैन, र कमेडियनले पनि पब्लिकको रियाक्सन देखेर त्यो रङ हो भन्न पाउँदैन। It's all about reaction मात्र।
यहाँ कुरा के छ भने कोही रङ छैन दुवै कुरामा, होइन, कोही पनि रङ छैन। सहमति चाहिँ यो कुरामा मात्र गरौँ कि अडियन्स र कमेडियन मिलेर कि हँसाउने मात्र प्रयास हो क्या, होइन।
हो।
यति सहमतिपछि एक्सन रियाक्सन दुनियाँ दिवाना फरकै पर्दैन कि, न्युटनको ल त सबैलाई थाहा, every action has equal and opposite reaction. तर सहमति केमा गर्न पर्यो कि स्टेजमा भएको मान्छे र तपाईँको मान्छे, तपाईँ पनि एक दिन स्टेजमा हुन सक्नुहुन्छ नि यार, तपाईँलाई पनि त जोक ट्राई गर्न मन लाग्ला होइन, कुनै दिन तपाईँलाई पनि आफ्नो जोकहरूको लिमिट पुस गर्दै गर्दै लान मन लाग्ला, कुनै बेला जली जली जोक लेख्न मन पर्ला, आमा बाउको लागि लेख्न मन पर्ला, कुनै बेला 15-16 वर्षको केटाहरूलाई मात्र बसाएर सुनाम भन्ने मन पर्ला, कुनै बेला 24देखि लिएर 28को लागि गरौँ न एउटा throw up party, wild joke गरौँ न होइन, एलओडीको माथि स्टेजमा चढेर पर्फर्म गरौँ न, स्ट्यान्डअप मिल्दैन र मिल्छ नि त, त्यो सबै कुराहरू गर्न जीवनमा मिल्छ। सो क्याटेगोरी अफ सोजहरू हुन्छ नि त दाइ, जुन हामीले डिभाइड गर्न सक्छौँ होइन, जसरी हामीले पर्फर्म गर्न सक्छौँ। डिफ्रेन्ट क्याटेगोरी अफ अडियन्स पनि छ। सो कुन आर्टिस्ट कसको लागि हो, सबै आर्टिस्टको प्रोफाइल सबैले हेरेको छ होइन, सुस्ता कस्तो खालको कमिक हो, उसलाई कस्तो खालको सोमा बोलाउने, आदर्श कस्तो खालको कमिक हो, विशाल गौतम कस्तो खालको कमिक हुनुहुन्छ, एलन कस्तो कमिक छ, मनिराज कस्तो कमिक छ होइन, आयुष श्रेष्ठ कस्तो कमिक हुनुहुन्छ, सबैको प्रोफाइल छ, काहीँ न काहीँ केही न केही छ कि what kind of content do they perform. So you cannot act all surprise के when the comic does what you have seen him doing.
Exactly exactly exactly.
ल, यस्तो पनि मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि लाइक अघि रियाक्सनको कुराहरू आयो नि होइन, अब जस्तै के अरे कमेडियनले पनि के भन्छ एउटा हदसम्म चाहिँ आफूले पनि रेस्पोन्सिबिलिटी बोक्नुपर्छ। उसले के के कुराहरूमा चाहिँ उसले के अरे एक्सट्रिम केसेसहरूमा चाहिँ, किनभने कति धेरै कुराहरू भइसकेको छ होइन, अब त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब पर्सनल अट्याक पनि भएको हो नि त।
एक्सट्रिम केसेसमा हो, एक्सट्रिम केसेसमा हो।
सो अडियन्सले पनि के के कुरा बुझ्नुपर्छ भने it's just for an entertainment purpose, यो एन्टरटेनमेन्ट पर्पसको लागि मात्रै हो।
Yeah.
We don't want to harm anybody, कसैको सेन्टिमेन्ट्सहरू हामीले हार्म गर्न खोजेको होइन भनेर पनि त्यो डिस्क्लेमरमा हुन्छ। तर अडियन्सले चाहिँ एकदमै पर्सनली लिइदिन्छ कि, त्यो पनि लिनु भएन होइन। अनि त्यसपछि कमेडियनले पनि एउटा के रेस्पोन्सिबिलिटी बोक्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो यो कुराहरूमा चाहिँ सेन्सिबल, अब एकदमै सेन्सिटिभ कुराहरूमा चाहिँ एकदमै सेन्सिबल भएर चाहिँ हामीले हुँदा अब स्ट्यान्डअप गर्नुपर्छ या त के गर्नुपर्छ, या त त्यो गऱ्यो भने पनि त्यो भिडियो चाहिँ निकाल्नु भएन क्या, बुझ्नु भएन? जुन चाहिँ हाम्रो मम्मी ड्याडीको जेनेरेसन, बाजे बजेको जेनेरेसनसम्म पनि पुगोस् के होइन, त्यसरी चाहिँ गर्नु पनि भएन। अहिले चाहिँ त्यो सबै चिजहरू चाहिँ अब एकदमै मिलेर आइरहेको छ होइन, तर पहिला पहिला चाहिँ त्यस्तो थिएन नि त, जहाँ पनि गयो खिच्यो अनि राखिदियो, पोस्ट भयो।
हो, कसैको कन्ट्रोलमा छैन त्यो।
पोस्ट भइसकेपछि त अब you can't, कसैको कन्ट्रोलमा छैन। अब तिमीले त्यो कन्ट्रोल आफ्नो कन्ट्रोलमा नभइसकेपछि अब पर्सनल अट्याक्सहरू पनि भयो। त्यो पर्सनल अट्याक्सहरू हुँदाखेरि चाहिँ अब कतिजना मान्छेहरू भनौँ न अब कमेडियन्सहरू नेपालमा बसेर काम गर्नु मन थियो होला नि त उनीहरूलाई पनि होइन, उनीहरूलाई पनि आफ्नो आमा बाउसँग त छुटिन मन थिएन होला नि त।
अनि थिएन होला नि त।
तर पनि अब त्यो करियर नभएको कारणले गर्दाखेरि चाहिँ they had to move out होइन।
To move out.
सो त्योसम्मको अडियन्सले पनि त्योसम्मको पनिसमेन्ट दिने कि नदिने त होइन।
Yeah,
अब कतिजना मान्छेहरू अब जस्तै
इन्टेन्सन के थियो त भन्ने कुरा एट the and बुझ्न पऱ्यो नि त। अपूर्व अफकोर्स क्यारियर
अपूर्वको पनि कुरा भयो। अब अपूर्वको कुराहरू गर्दाखेरि अब उसको एउटा भिडियो भयो, अब उसले एउटा सर्टन अब होइन अब केहीको बारेमा कुराहरू भयो, कमेन्ट गर्यो।
कम्युनिटीको मान्छेको बारेमा कमेन्ट गर्यो, कल्चरको बारेमा।
अब त्यो चिजहरू अब जस्तै मलाई पनि एकछिन लागेको थियो, तर then I realise कि it's a comedy so होइन।
या
तर अब त्यो कमेडीलाई अब त्यो कमेडीले गर्दाखेरि उसको पर्सनल लाइफ ह्याम्पर भयो नि त। अब त्यो एउटा सेन्टेन्सले गर्दाखेरि तिमीले त्यो मान्छेलाई त्यस्तो ठुलो पनिसमेन्ट दिन्न हुन्छ नि, is it worth it भन्न खोजेको कि?
A lot. त्यो चाहिँ कस्तो नेरेटिभ भयो भने सबक सिकाम, बुझ्नु भएन?
अँ
जस्तै ल कसैको बारेमा बोल्नभन्दा अगाडि रिसर्च गर्ने अरे, कतिसम्म गर्ने रिसर्च? जस्तै तपाईँ, what's your surname sir?
Pradhan.
Pradhan. So you are by ethnicity which Newar होइन?
Newar.
How much do you know about Newars? Do you know everything? You don't know everything नि। सो मान्छेहरूले भनिरहेको थियो कि अपूर्वले चाहिँ जोक गर्नुभन्दा अगाडि रिसर्च गर्नु पऱ्यो होइन? सो अपूर्वले मैथली बोल्छ, कति पर्सेन्ट नेपालीहरूलाई थाहा छ कि मैथली नेपालको one of the national languages हो, अनि भोजपुरी पनि हो, भोजपुरीको ओरिजिन बजिका हो। सो एभ्री टाइम अपूर्वले मैथली अथवा मैले मैथली या भोजपुरी बोल्दाखेरि इन्डियाको भाषा बोल्यो भनेर भन्दाखेरि हामीले पनि त जेल हाल्न मिल्थ्यो, जस्ट गिभिङ you context के। तर कुरा के हुन्छ भने मान्छे जस्तै जब अपूर्वको केस भयो, जुन कुराहरू पनि भयो, एकछिन त्यसलाई समय दिएर सोचिएको भए, जसरी उसले फिगर आउट गर्यो, जसरी तपाईँले फिगर आउट गर्नुभयो कि it's a comedy so, केटोको research नपुग्न सक्छ त्यो कुरामा, बुझ्नु भएन? जस्तै मलाई नै मेरो बारे मेरो सबै कुरा थाहा छ र आफ्नो बारेमा, I belong to a Brahmin community, I'm a Mishra, do I know everything?
No.
होइन? म के हरेक दिन जनै लगाएर आफ्नो कानमा राख्छु त? अनि ब्राह्मण समाजको बारेमा कसैले केही भन्ने बित्तिकै मैले एग्रेसिभ भइहाल्नु पर्ने केही छ र कारण?
त्यो पनि भयो। प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि ल के अरे यो चिजहरूले गर्दाखेरि चाहिँ चित्त बुझेन या त हुँदैन के अरे it hurted अब समबडिज feeling भने चाहिँ होइन त्यो फिलिङ्स भने चाहिँ yes, of course you can talk about it or हुन्छ नि अब
प्लस he was apologetic पनि।
हो।
मेसेज हिम अर हुन्छ नि अब उसलाई एउटा मिटिङमा बोलाऊ, बोलाइसकेपछि चाहिँ अँ
He should not be scared. Apurva was scared. The overall point is he was scared. Is he safe or not?
अँ
अनि that is not the त्यति ठुलो मिस्टेक गरे हो जस्तो लाग्दैन क्या। म भन्छु ल जोक पनि थिएन, रिसर्च पुगेन, सब मै माफी माग्छु क्या कि अपूर्वले रिसर्च कम गर्यो होइन। तर म त्यहाँ हुँदाखेरि मैले देखेँ हो क्या, अपूर्व भ्यानमा चढ्दाखेरि मान्छेले बाहिरबाट चप्पलले पुलिसको भ्यान हानेको क्या, टेकु पुलिस चौकीभित्र। त्यो अडासिटी यसै आउँदैन क्या, कसैले हान्न सक्छ पुलिस चौकीभित्र पुलिसको भ्यानलाई चप्पलले? जोसुकै अपराधी होस् क्या भित्र, जस्तो सुकै नराम्रो अपराधी होस् क्या, के भन्नुहुन्छ तपाईँले त्यो अडासिटीलाई? I don't know त्यो मान्छे को थियो, कहाँबाट बिलङ गर्छ, इभन त्यसलाई त्यो कल्चरको बाल थियो कि थिएन होइन, त्यो के पर्पसको लागि त्यहाँ आएको थियो त्यो चप्पल हान्ने मान्छे, त्यसको आफ्नो एजेन्डा के थियो। तर मलाई अपूर्वलाई चिन्छु क्या म, उसको एजेन्डा कमेडी गर्ने मात्र थियो क्या।
त्यो चिजहरू चाहिँ अलिकति अब ब्यालेन्समा आयो भने चाहिँ it's gonna be really good for the के अरे अब कमेडी गर्ने मान्छेहरूले पनि त्यसरी डराइ डराइ कमेडी गर्नु पर्दैन होइन।
दाइ यार माइक समात्न ट्रमा भयो होला नि अपूर्वलाई।
अनि त्यसपछि कति धेरै भयो नि अब जस्तै अब कुरा गर्दाखेरि नै अब he is very close to me होइन।
अँ
अब हामी कति कुराहरू गरेर हुन्छ, त्यो कुराहरू गर्दाखेरि पनि अब युट्युबमा यस्तो गर्ने कि नगर्ने त, स्टेज चढ्ने कि नचढ्ने त, या त ल अब मैले के अरे भिडियो बनाएँ भने यो भिडियो अब एडिट गरेर राख्ने कि नराख्ने हुँदैन। अब त्यो कति धेरै ट्रमाहरू भइरहेको थियो नि त,
कति काटौँ, के के काटौँ, भिडियो हालौँ कि नहालौँ, कति वर्ष भिडियो नहालौँ
हालेन कति वर्ष त ऊ स्टेज पनि चढेन।
होइन, उसले आफ्नो स्पेसल गरिरहेछ होइन, त्यही पनि उसलाई पर्फर्म गरौँ कि नगरौँ फेरि भन्ने त्यो डाउटफुलनेस आइरहेछ क्या।
अहिलेसम्म पनि त्यो के अरे भिडियोजहरू के अरे लिनको लागि या त हुँदैन अब त्यो पब्लिक गर्ने कि नगर्ने, अब त्यो सबै चिजहरू चाहिँ त्यसले गर्दाखेरि त्यो ट्रमा त भइहाल्छ नि त।
अनि भनेको दाइ फिल्ट्रेसन अफकोर्स हुनपर्छ कमिकमा, उसले सोचेर बोल्नुपर्छ, तर डरको माहौल हुनुहुन्न क्या आर्ट फर्ममा कहिले पनि,
त्यही त दुईजनाको ब्यालेन्स भएर गयो भने चाहिँ राम्रो हुन्छ, नत्र
बुझ्नु भएन? जस्तै हामी पनि एडिट एन्ड लर्नकै लागि बसेका छौँ नि। जस्तै अपूर्व केसबाट कमिकहरूले केही पनि सिकेनन् भन्ने कुरा त होइन नि त, अफकोर्स पनि सिके कि धेरै नै विवादित कुराहरूमा अलिकति रिसर्चै गरेर बोल्नु पर्दो रहेछ, अन्डरस्टुड। त्यति बेला थाहा थिएन क्या, त्यो कसैलाई नै थाहा थिएन क्या नेपालमा, किनभने त्यो जोक इभेन्चुअली हामीले मिममा भेटाउँछौँ क्या काहीँ न काहीँ, जुन जोकले गर्दा अपूर्व मेबी त्यसरी ट्रिटेड थियो अथवा केही थियो। I will find it for you क्या, I will find you 10,000 ha reaction on the same post.
होइन, त्यहाँसम्म जानै पर्दैन, त्यो क्राउड वाज लाफिङ, त्यहाँसम्म पुग्नै पर्दैन मिमसम्म।
अनि
त्यो पनि होइन कि यस्तो कि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पनिसमेन्ट दिइहालौँ के, केही
how personally you take it भन्ने कुरा हो क्या।
तिमीले केही मिस्टेक गर्यो अनि तिमी अब म हेरिरहेको छु होइन, अब यो पडकास्ट हेरिरहेको छु अरे, अब त्यो हेर्दा हेर्दै चाहिँ मैले एउटा केही पोइन्ट पाइहाल्नु अनि यसलाई पनिसमेन्ट दिइहालौँ कि। It's not that हुँदैन, त्यो मान्छेलाई चाहिँ बुझौँ होइन, यो मान्छेले चाहिँ अझै सिकाउँ, त्यो सिकाउने भन्ने या त टिच गर्ने भन्ने माहौल छैन कि यहाँ त सिधै पनिसमेन्टकै कुरा हो कि। Not just अब कमेडियन्सहरूको लागि पनि मात्रै पनि होइन, अब मैले पनि यो चिजहरू चाहिँ अब आफै भोगेको भएर पनि होला होइन, I can हुन्छ नि अब त्यो रिलेट टु it होइन, कस्तो भएको थियो होला भनेर। अब जस्तै के अरे एउटा पडकास्टमा अब दुबईकै इन्सिडेन्ट्सहरूले गर्दाखेरि चाहिँ एउटा कन्ट्रोभर्सी भएको थियो होइन। त्यो कन्ट्रोभर्सीमा चाहिँ अब मान्छेहरूले अब हुँदैन नाना थरीको मुख छाडेर के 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 गरेर होइन कमेन्टहरू गर्यो, ल कमेन्टहरू गर्यो होइन, अब उनीहरूलाई चित्त बुझेन होला, उनीहरूले मुख छाडेर कमेन्ट गर्यो। अब कतिजना मान्छेहरूले मुखै छाडेर भिडियो नै बनाएर ट्याग गरिरहेछ, के गरिरहेछ होइन, ल त्यतिसम्म पनि लिन सक्थ्यो होला कि होइन। तर पर्सनल मेसेजमा आएर म तेरो रेप गरिदिन्छु अनि तँलाई थाहा हुन्छ, तेरो घर कहाँ हो मलाई थाहा छ, तँलाई म किडन्याप गरिदिन्छु, त्यो त्यस्तो त्यस्तो मेसेजेसहरू देख्दाखेरि I was यस्तो स्केयर्ड कि हुँदैन, म 4-5 दिन त म रोएरै बसेको क्या, म अब यो पडकास्टै गर्दिनँ हुँदैन, I'm done with it. अब किनभने त्यस्तरी भन्न पनि खोजेको होइन हामीले होइन, सबैजना जो जो त्यहाँ छ त्यही उनीहरू सबैजना त्यसरी टार्गेट गर्न खोजेको होइन। जो जसले चाहिँ त्यस्तो नराम्रो कमेन्टहरू गरिरहेछ उनीहरूको चाहिँ भनेर भनेको हो। तर त्यस्तै कि एउटा क्लिप वेन्ट भाइरल, त्यो चिजले गरेर यति धेरै हेट स्पिचहरू, यति धेरै हेट भिडियोजहरू, हेट कमेन्ट्सहरू त ओ my God त्यो थाम्नै नसक्नेहरू थियो। प्लस अर्को कस्तो भन्दाखेरि now they have the license to हुन्छ नि come to your inbox and tell you that he will rape you के, अरू हुन्छ नि he can harm your family यतिकै के।
Because you said something that he didn't like, he or she didn't like.
So के भइरहेछ त, हामीले चाहिँ अलिकति के पनि भन्न नआउने होइन, त्यो क्लिप भाइरल भयो भने चाहिँ त्यस्तो
अनि त्यो कुराहरू चाहिँ जस्तै if I take that report to the police station, how quick is the police going to act? Are we also going to check that? It's acting very slow. I know sir, I know my friends who have been bullied. I know artist who have been bullied, who had reached out to police. अनि when a artist is shown a bullied, he is catched within 2 seconds, 3 minutes, 1 day, 3 day. And when an artist is bullied,
त आर्टिस्ट हो नि त, त त थिक स्किन हुनु परिहाल्यो नि तँलाई।
त्यही त।
अनि तैँले यति पनि सुन्न सक्दैनस् भने त के त मिडिया पर्सन भएर त्यस्तो आउँछ कि कोही?
अनि मलाई चाहिँ के लाग्छ भने आर्टिस्ट हो भन्दा पनि त पनि मनुष्य हो जसले त्यो कुरा भनिरह, तैँले त्यति सुन्न सक्दैनस् भने त पनि मनुष्य चाहिँ होइनस्। त्यही भएर दाइ यो जुन छ नि एडिट सेल्फ एडिट, म चाहिँ जीवनको सिद्धान्तमा विश्वास गर्छु। मलाई चाहिँ के लाग्छ भने कसैको नराम्रो गरिरहेको छैन भने कसैको नराम्रो हुँदैन। सो यो एडिटिङ सेडिटिङ भन्ने कुरा चाहिँ मलाई त्यति धेरै विश्वास लाग्दैन। मलाई म आफ्नो गोलमा क्लियर छु, म आफ्नो लेखेको जोकहरू काट्दिनँ, म आफ्नो लागि मात्र बोलिरहेको छु होइन। सबको आफ्नो आफ्नो प्रोसेस हुन्छ होइन त दिदी, त्यही हुन्छ नि होइन।
हो,
मलाई के लाग्छ भने मैले कसैको कोही केही यति बिगार्दै छैन कि जोकै भनेर कि मैले बाफ्रे बा केही भइहाल्यो, के हुन्छ दाइ यार, बोलीबाट के हुन्छ? बोलेर त त्यसो भए देशमा त आइसक्थ्यो त नेपाल जहाज होइन, पानी जहाज आइसक्नु पर्ने होइन र बोलेर हुने भए त। हरेक दिन केपी ओलीलाई डेडिकेटेड तरिकाले कतिजनाले मुख छाडिरहन् र डेडिकेटेड भएर के डेडिकेटेड मुख छाडाइ बुझ्नुहुन्छ? मेरोमा छ कि एउटा नेपाली जेभियर भनेर हरेक दिन आएर त धोती त धोती भनेर कमेन्ट गरेर जान्छ क्या। म हरेक दिन त्यसको कमेन्ट लाइक गरिदिन्छु क्या। म पनि त रिसाउन मिल्थ्यो, तर म डेडिकेसन अप्रिसिएट पनि गरिरहेको छु क्या बिचराको।
एभ्री डे आएर जे होस् हेट कमेन्ट त गरिरहेछ।
सो हेर्नु, मैले तपाईँलाई अघि किन भने you can also be a comic, किनभने life is always going to be tough क्या। तर if you have a funny perspective about it, it's easier to live.